जब म थाक्दछु त्यति बेला म रोकिन्न, तर जब म जित्दछु त्यति बेला मात्र म रोकिन्छु। सच्चा लिडर त्यो होइन जसले शब्दले अरूलाई प्रभावित पार्दछ। सच्चा लिडर त त्यो हो जसले आफ्नो काम र प्रदर्शनको समर्पणबाट अरूलाई नयाँ बाटो देखाउँछ। यो भनाइ डेभिड गगिन्सको हो। डेभिड गगिन्स नेभर फिनिस र कान्ट हर्ट मी जस्ता पुस्तकका लेखक हुन्। उनले नेभर फिनिस पुस्तकको माध्यमबाट हामीलाई जीवनमा कति सङ्घर्ष गर्नुपर्छ भनेर सिकाउन खोजेका छन्। डेभिड गगिन्सको जीवनमा विभिन्न समस्याहरू थिए। उनले जीवनमा कैयौँ उतार चढावलाई पार गर्नु परेको थियो, खराब परिस्थितिसँग लड्नु परेको थियो, जसको बावजुद पनि उनले आफूलाई विश्वकै एक टफेस्ट म्यानको रूपमा परिचित गराएका थिए। त्यसकारण आज हामीले तपाईँलाई उनै लेखक डेभिड गगिन्सको पुस्तक नेभर फिनिसबाट लेखकले आफ्नो कठिन समयलाई कसरी ह्यान्डल गरेर आफूलाई सफल बनाएर देखाए भनेर उनले अपनाएका 7 महत्त्वपूर्ण उपायहरू बताउनेछौँ, जुन उपायले तपाईँलाई आफ्नो परिस्थितिसँग कसरी जुझ्ने र आफूलाई सफल बनाउनको लागि कसरी काम गर्ने भनेर सिकाउनेछन्। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय र आफ्नो अमूल्य जीवन कसैको जीवनी सुन्न र पढ्नको लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ आफूलाई परिवर्तन गर्ने जिम्मेवारी लिनुहोस्। तपाईँ गरिब जन्मिनुभयो, त्यो तपाईँको गल्ती होइन, तर तपाईँ गरिब नै मर्नुहुन्छ भने त्यो तपाईँको गल्ती हो भनेर विश्वकै धनी व्यक्ति बिल गेट्सले भनेका थिए। तर यो धनको हिसाबमा मात्र होइन, यो जुनसुकै क्षेत्रमा पनि काम लाग्ने भनाइ हो। तपाईँ खराब परिस्थितिमा जन्मिनुभयो, त्यो तपाईँको गल्ती होइन, तर यदि तपाईँ खराब परिस्थितिमा नै रहेर मर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको ठुलो गल्ती हुन जान्छ। यही भनाइलाई आत्मसात गर्दै आफ्नो जीवनलाई परिवर्तन गरेका एक व्यक्ति हुन् डेभिड गगिन्स। डेभिड जब 24 वर्षका थिए, उनले इल्याब कम्पनीमा किरा र कक्रोच मार्ने काम गर्थे। त्यति बेला उनी एक लोजर व्यक्ति बनेका थिए। त्यो समयमा उनको तौल 134 केजीको थियो। यसको कारणले गर्दा उनको आत्मसम्मानमा पनि आँच पुगेको थियो। उनी जीवनमा अगाडि बढ्नको लागि कोसिस गर्दथे, तर त्यति बेला उनको सिचुएसन टफ बन्थ्यो र उनले गिभअप गर्न सुरु गर्थे। उनले काममा गिभअप गर्नुको सबभन्दा ठुलो कारण थियो उनको बाल्यकाल। बाल्यकालमा उनको बुबाले उनको आमा र उनलाई कुट्ने गर्थे। यसको कारणले गर्दा उनको दिमागमा मानसिक रूपमा पनि केही न केही असर गरिरहेको थियो र उनी इमोसनल्ली रूपमा पनि स्टेबल हुन सकिरहेका थिएनन्। तर एक दिन उनले आफूमा यस्तो डिसाइड गरे कि जसले उनको जिन्दगी नै बदलिदियो। त्यसपछि उनले आफ्नो जिम्मेवारी आफैले लिन सुरु गरे र अरूलाई दोष लगाउनुको सट्टा आफैले मेहनत गर्न सुरु गरे, जसको कारणले गर्दा उनले आफ्नो जिन्दगी आफै बदल्न सफल भए। त्यसकारण तपाईँले पनि अरूलाई दोष लगाउन बन्द गर्नुहोस्। आफूलाई परिवर्तन गर्नको लागि आफै जिम्मेवारी लिन थाल्नुहोस्। लेखक डेभिड गगिन्सले आफ्नो पुस्तक नेभर फिनिसमा हामीलाई यही कुरा सिकाउन खोजेका छन्। नम्बर 2, नकारात्मक कमेन्टलाई शक्तिमा बदल्नुहोस्। तपाईँको साथमा सबै राम्रो मानिसहरू हुन्छन् भन्ने हुँदैन। कोही कोही मानिसले तपाईँलाई ईर्ष्या गरेका हुन सक्छन्, तपाईँलाई गिराउनको लागि अनेकौं नराम्रा कुराहरू भन्न सक्छन्। त्यति बेला तपाईँले कहिल्यै पनि आफूलाई कमजोर नपार्नुहोस्। तपाईँले आफ्नो ठाउँमा मेहनत गरिरहनुहोस्। एक दिन तपाईँले सफलता अवश्य पनि चुम्नुहुन्छ भनेर नेभर फिनिस पुस्तकमा लेखक डेभिड गगिन्सले भनेका छन्। एकपटक जो रोगनसँगको एक पोडकास्टमा डेभिड गगिन्सले भनेका छन् कि एक समय मानिसले उनलाई एकदमै नराम्रो गाली गर्ने गर्थे। एकपटक उनको खुट्टा भाँचिएको थियो र उनले आफ्नो फोटो सोसल मिडियामा राखेका थिए। त्यति बेला मानिसहरू मनमनै खुसी हुने गर्थे। उनको कमेन्टमा भन्थे, अब के हुन्छ, वर्ल्डको सबभन्दा टफेस्ट म्यान बन्न सक्छ, यस्तै यस्तै भनेर उनलाई गिज्याउने गर्थे। त्यसपछि उनले ती कमेन्टलाई रेकर्ड गरे र जब उनी दौडन निस्कन्थे उनले उक्त अडियोलाई बारम्बार सुन्ने गर्थे, जसको मद्दतबाट उनलाई डार्क इनर्जी मिल्ने गर्थ्यो। यही डार्क इनर्जीको मद्दतले उनी एक्स्ट्रा माइल दौडने गर्थे। यसको कारणले गर्दा नै उनले आफूलाई वर्ल्डकै टफेस्ट म्यान बनाउनको लागि सहयोग गरेको थियो। त्यसकारण तपाईँले पनि कसैले घृणा गरेको छ भने वा तपाईँलाई कसैले नराम्रो भनेको छ भने तपाईँले त्यसलाई डार्क इनर्जीको रूपमा प्रयोग गर्नुहोस्।
यस्तो गर्नुभयो भने तपाईँले जीवनमा आफूले चाहेको चिज जसरी पनि हासिल गर्न सक्नुहुन्छ भनेर लेखकले यो पुस्तकबाट हामीलाई सिकाउन खोजेका छन्। नम्बर 3, आफूलाई विश्वास गर्नुहोस्। यदि तपाईँले आफूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले संसार पनि जित्न सक्नुहुन्छ। बस तपाईँभित्र आत्मविश्वास हुनु जरुरी हुन्छ। के तपाईँलाई थाहा छ, डेभिड गगिन्सले कैयौँ ठुला रनहरू पनि गरेका छन्, जो कोही एथलेटिक्सले पनि यो गर्न सक्दैन। यो कसरी सम्भव भयो? यो थियो उनको आत्मविश्वास। उनले 24 घन्टामा 100 माइल दौडने गर्थे, जुन नर्मल मानिसले सोच्न पनि सक्दैन र कैयौँ ठुला एथलेटिक्सले पनि गर्न सकिरहेका थिएनन्। एकपटक लेखकको हातमा प्वाल परेको थियो। त्यसपछि उनलाई डाक्टरले आराम गर्नको लागि सल्लाह दिएका थिए। डाक्टरको सल्लाह अनुसार उनले 5 हप्तासम्म आराम पनि गरिरहेका थिए। त्यही समय उनको साथीको एक इमेल आयो, तिमी 100 माइलको रेसमा सहभागिता जनाउन तयार छौ? त्यसपछि हामी जस्तो सामान्य मानिसले एक सेकेन्डमै सोच्थ्यौँ होला कि स्वास्थ्य खराब छ, यस्तै यस्तै सोच्थ्यौँ होला। तर डेभिड गगिन्सले एक सेकेन्डमै निर्णय गरे कि उनी सहभागी हुनेछन्। यो पनि उनको आत्मविश्वासबाट नै सफल भएको हो। उनलाई विश्वास थियो कि उनी फिजिकल रूपमा कमजोर भए पनि उनी मेन्टल रूपमा कहिले पनि कमजोर छैनन्, जसको कारणले गर्दा उनले आफ्नो सपना पुरा गरेर देखाए। त्यसकारण तपाईँले पनि जीवनमा केही हासिल गर्न चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिले आफूलाई विश्वास गर्नुहोस्। यदि तपाईँलाई आफूप्रति विश्वास छ भने तपाईँलाई सफलता हासिल गर्नको लागि कसैले पनि रोक्न सक्दैन। नम्बर 4, सहनशीलताले सफल बनाउँछ भन्ने बुझ्नुहोस्। सहन सक्नु पनि एक शक्ति हो। यो शक्ति जो कोही मानिससँग हुन सक्दैन, जसको कारणले गर्दा संसारका कम मानिसले मात्र सफलता हासिल गरेका छन्। त्यसकारण यदि तपाईँ पनि सफल बन्न चाहनुहुन्छ भने तपाईँले आफूमा सहनशीलता भर्नुहोस्। लेखक डेभिड गगिन्सले आफ्नो पुस्तकमा यही बताएका छन्। डेभिड र उनको आमालाई जब उनको बुबाले घरबाट निकाले, त्यसपछि उनीहरू उनको मामा घरमा हजुरबुबासँग बस्न थाले। हरेक दिन हजुरबुबाले उनलाई बिहान 5 बजे उठाउने गर्थे र काममा लगाउने गर्थे। आफूले पनि काम गर्ने गर्थे। एक दिन हजुरबुबाले आफ्नो साथीको गाडी बनाउँदै थिए। त्यही बेला उनको हातमा चोट लाग्यो र उनको हातबाट रगत बग्न थाल्यो। यो कुरा गगिन्सले देखिरहेका थिए। गगिन्सलाई लागेको थियो कि अब उनको हजुरबुबा दुखी हुनेछन् र चिल्लाउनेछन् वा आफ्नो काम गर्न छोड्नेछन् र आफ्नो साथीसँग रिसाउनेछन्। तर उनको हजुरबुबाले यस्तो कुनै पनि प्रतिक्रिया देखाएनन्। उनले आफ्नो साथीको गाडीलाई राम्रोसँग बनाइदिए र पठाए। त्यसपछि उनी घर आएर आफ्नो श्रीमतीसँग हस्पिटल गए। यो घटनापछि डेभिडले बुझे कि मानिसमा सफल हुनको लागि सहनशीलता हुनु आवश्यक हुँदो रहेछ। यही कुरा उनले आफ्नो जीवनमा भरे र सफलता हासिल गरे। यदि तपाईँ पनि डेभिड गगिन्स जस्तै सफल बन्न चाहनुहुन्छ भने तपाईँले पनि सहनशील हुने शक्ति आफूमा भर्नुहोस्। यो शक्तिले तपाईँलाई पनि एक दिन सफलता हासिल गर्नको लागि सक्षम बनाउनेछ भनेर नेभर फिनिस पुस्तकबाट हामीले सिक्न सक्दछौँ। नम्बर 5, तपाईँले आफ्नो फ्युचर आफै डिसाइड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो भविष्य कस्तो बनाउने त्यो तपाईँको हातमा हुन्छ। यदि तपाईँले चाहनुभयो भने आफ्नो भविष्यलाई अझै राम्रो र उत्कृष्ट पनि बनाउन सक्नुहुन्छ। तर यदि चाहनु भएन भने तपाईँले आफ्नो भविष्य अन्धकार पनि बनाउन सक्नुहुन्छ भनेर लेखक डेभिड गगिन्सले आफ्नो पुस्तक नेभर फिनिसमा बताएका छन्। सन् 2021मा डेभिड गगिन्सको खुट्टामा ठूलो समस्या आएको थियो। त्यसपछि उनले हाइटिबियल ओस्टियोटोमी नामको सर्जरी गरेका थिए। यो सर्जरीपछि मानिसहरू 3 देखि 6 महिनासम्म चल्न पनि सक्दैनन्। तर डेभिड गगिन्सले 3 महिनापछि 450 माइलको साइकल रेस गरेर दुनियाँलाई नै चकित पारेका थिए। उनको यो कथाबाट पनि थाहा हुन्छ कि मानिसले आफ्नो भविष्यको निर्धारण आफै गरेको हुन्छ। यदि हामी जस्तो सामान्य मानिस भएको भए हिँड्नको लागि पनि 1-2 वर्ष कुर्नु पर्थ्यो होला। तर डेभिड गगिन्स एक्स्ट्रा अर्डिनरी भएको कारणले 3 महिनामा नै आफूलाई प्रमाणित गरेर देखाइदिए र अगाडिको भविष्य राम्रोसँग कोर्न सफल भए। त्यसकारण यो पुस्तकले हामीलाई यो कुरा सिकाउँछ कि तपाईँ नै तपाईँको भविष्यको निर्माता हो। तपाईँ एकजना मात्र हुनुहुन्छ जसले आफ्नो भविष्य कस्तो बनाउने भनेर निर्धारण गर्न सक्नुहुन्छ। नम्बर 6, आफूभित्रको डरलाई हटाउन सिक्नुहोस्। हरेक मानिसमा डर हुन्छ।
कोहीमा असफलताको डर हुन्छ, कोहीमा रिजेक्सनको डर हुन्छ, कसैमा समाजले, छिमेकीले, आफन्तले वा देख्ने मान्छेले के भन्छ भन्ने डर हुन्छ। तपाईलाई एउटा भनाइ थाहा छ, एउटा जहाज समुद्रको किनारमा सुरक्षित रहन्छ, तर त्यो जहाज समुद्रको किनारको लागि कहिल्यै पनि बनेको होइन। हो, त्यसै गरी तपाईँ पनि एक ठाउँमा नै सुरक्षित त रहनुहुन्छ, तर तपाईँ त्यो ठाउँको लागि मात्र बन्नुभएको होइन। त्यसकारण तपाईँले आफूभित्रको डरलाई जित्नु आवश्यक छ र डरलाई जित्नको लागि तपाईँ कम्फर्ट जोनबाट बाहिर निस्कनुपर्छ। डेभिड गगिन्सलाई सानोमा पौडी खेल्नको लागि डर लाग्थ्यो, जसको कारणले गर्दा उनी 3 मिनटभन्दा बढी पौड्न सक्दैनथे। तर उनले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कँदै 3 मिनटभन्दा बढी पौडिन थाले, जसको कारणले गर्दा उनलाई पौडिन डर लाग्न छोड्यो। हो, त्यसै गरी तपाईँलाई पनि जुन चिज गर्नको लागि डर लागिरहेको छ, तपाईँले त्यो चिजलाई बारम्बार गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूभित्रको डरलाई हटाउन सक्नुहुन्छ। डेभिड गगिन्सले भनेका छन् कि धेरै मानिसले डरको कारणले गर्दा आफूलाई एक लिमिट्सभित्र मात्र राख्ने गर्छन्, जसको कारणले गर्दा उनीहरूले जीवनमा आउने अवसरहरूलाई गुमाउन पुग्छन्। त्यसकारण हामीले आफ्नो माइन्डलाई यति बलियो बनाउनु पर्छ कि जसमा हामीले डरसँग आँखा जुदाएर कुरा गर्न सकियोस् र डरलाई जिन्दगीबाट हटाउन सकियोस्। यसको लागि तपाईँले आजैदेखि आफूलाई कम्फर्ट जोनबाट बाहिर निकाल्नको लागि कोसिस गर्नुहोस्। नम्बर 7, गिभअप गर्ने सोच कहिल्यै पनि नबनाउनुहोस्। जीवनमा परिस्थिति खराब आउन सक्छ, सोचेको जस्तो पनि नहुन सक्छ, तपाईँको मन आत्तिन सक्छ, मैदानबाट भाग्ने प्रयास गर्न सक्छ, तर पनि तपाईँले कहिले हार नमान्नुहोस्। यदि तपाईँले चाहनुभयो भने तपाईँलाई सपना पुरा गर्नको लागि तपाईँको मृत्युले पनि केही बेर पर्खिन सक्छ। त्यसकारण तपाईँले जीवनमा चुनौतीहरू आए भनेर कहिल्यै पनि गिभअप गर्ने कोसिस नगर्नुहोस्। हामीले तपाईँलाई एक यस्तो घटना सुनाउँछौँ जसलाई सुन्नुभयो भने तपाईँलाई कहिल्यै पनि गिभअप गर्ने सोच आउने छैन। अल्ट्रा म्याराथोनको रेसमा सबभन्दा रिस्क हुन्छ। यो रेसमा 386 किलोमिटर भाग्नुपर्छ। यो दूरी 10,000 फिट उचाइसम्म रहेर गर्नुपर्छ। यो गगिन्सको लाइफको सबभन्दा लामो रेस थियो। यसमा उनले कुनै पनि तयारी गरेका थिएनन्। उनलाई डर लागिरहेको थियो, तर पनि उनले डरलाई हटाउँदै दौडमा भाग लिने निर्णय गरे। उनी दौडिएर उचाइमा पुगे। जब उनी उचाइमा पुगे त्यति बेला उनलाई गाह्रो हुन थाल्यो। गाह्रो भए पनि उनले रेसलाई पुरा गर्न चाहन्थे, तर उनको अवस्था गम्भीर हुँदै जान थाल्यो। त्यसपछि उनलाई हस्पिटल लगियो। हस्पिटलको चेकअपपछि उनलाई आरामको लागि घर लगिएको थियो। घर पुगेपछि उनले आफ्नो श्रीमतीसँग रेस पुरा हुन कति समय छ भनेर सोधे। रेस पुरा हुनको लागि केही समय मात्र बाँकी थियो। यो समयमा सामान्य मानिस भएको भए सोच्थ्यो कि उसले परिवारसँग समय बिताउँछ, तर डेभिड हामीभन्दा बिल्कुल फरक थिए, जसको कारणले गर्दा उनी फेरि पनि रेसको लागि तयार भएका थिए। डेभिड गगिन्सको यो घटनाबाट हामीले यो सिक्न सक्छौँ कि जित हासिल गर्नको लागि चुनौतीको सामना धेरै गर्नुपर्छ। सानोतिनो प्रयासले मात्र कहिले पनि हामीले सफलता हासिल गर्न सकिन्न। त्यसकारण तपाईँको जीवनमा सानो चुनौती आउँदैमा तपाईँले गिभअप गर्ने कोसिस नगर्नुहोस्। जितको लागि तपाईँले जीवनमा सङ्घर्ष गर्नुपर्छ भनेर हामीले यो पुस्तकबाट सिक्न सक्दछौँ। यदि तपाईँले जीवनमा साँच्चीकै सफलता हासिल गर्न चाहनुहुन्छ भने कहिले पनि आफ्ना समस्यालाई कमजोरी नबनाउनुहोस्। शक्तिशाली व्यक्ति त्यो हो जो आफ्नो समस्याबाट माथि उठेर आफूलाई सफल बनाउँछ। समस्या सबैको जीवनमा हुन्छन्। सबै मानिसको जीवनमा खराब समय आउँछ। त्यति बेला हामीले यो बुझ्नुपर्छ कि समय मात्र खराब भएको हो, जीवन होइन। यदि एक दिन समय बदलियो भने जीवन पनि अवश्य बदलिन्छ। अर्को कुरा, तपाईँले जीवनमा आउने चुनौतीलाई दोष लगाउँदै बस्न बन्द गर्नुहोस्। आजैदेखि आफ्नो भाग्य कोर्न सुरुवात गर्नुहोस्। हुन सक्छ तपाईँको जीवन आज सादा छ, फिक्का छ, तर तपाईँले आज मेहनत गर्नुभयो भने तपाईँको भविष्य भोलि अवश्य पनि रङ्गीन बन्नेछ। त्यसकारण मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। सफल हुनको लागि हामीले दिएका माथिका उपायलाई जीवनमा लागू गर्नुहोस्। यी उपायलाई जीवनमा अपनाउनु भयो भने तपाईँ डेभिड गगिन्स त बन्न सक्नुहुन्न, तर सफल भने अवश्य बन्नुहुनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।